ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू। 30 वर्षपछि तेस्रो दृष्टि शनिको मङ्गललाई पर्दैछ, जसका कारणले गर्दाखेरि यी तीन राशिको लागि मिल्दैछ सफलता र उन्नति, प्रगति, पैसा, पद प्रतिष्ठा, विभिन्न क्षेत्रमा सफलता, हर क्षेत्रमा सफलता, दुख नाश हुने, शत्रु नाश हुने, विभिन्न विजय प्राप्ति गर्ने योगहरू बनेका छन्। यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। मङ्गलको तेस्रो दृष्टि रहेको छ केही राशिका लागि। यो सम्पूर्ण जानकारीहरूका साथमा हामी उपस्थित हुँदै गर्दा यहाँहरूले भिडियोलाई कति पनि नबिर्सिकन लाइक र सेयर समेत कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ज्योतिष शास्त्रमा हर समयमा विभिन्न महिनामा, 15 दिनमा, 35 दिनमा, एक वर्षमा, 2 वर्षमा, अढाई वर्षमा ग्रहहरूका परिवर्तन हुने गर्दछन् र यसै गरी हामीले विशेष रूपमा यो समयमा अत्यन्त शुभ र अशुभ दृष्टिहरू शनिले डाल्ने गर्छन् र हाम्रो मानव जीवनमा, प्राकृतिकमा, देश दुनियाँमा केही न केही बदलावहरू आउने गर्दछ। जुन स्वराशि मेष राशिमा प्रवेश गरेका मङ्गल लगायत शनिको तेस्रो दृष्टि रहेको छ। मङ्गल यति बेला मेष राशिमा हुनुहुन्छ, शनि कुम्भ राशिमा छन्, जसका कारणले शनिको तेस्रो दृष्टि मङ्गललाई रहेको छ। यसका कारणले गर्दा तीनवटा राशिका व्यक्तिको भाग्य लगभग तपाईको लागि 3 करोड व्यक्तिको भाग्य चम्कँदैछ र विशेष गरेर हामीले 3 करोड होइन, तपाईको लागि लगभग 300 करोड व्यक्तिको भाग्य चम्कँदैछ शनिको तेस्रो दृष्टिका कारणले। म आज यी सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। कुन कुन यति लक्की भाग्यमानी राशि रहेका छन्, भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने अब मङ्गल र शनिको युति छ। शनिको तेस्रो दृष्टि मङ्गललाई रहेको छ। यति बेला शनि तपाईँको कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ भने मङ्गलदेव आफ्नै राशिमा, सहराशिमा, तपाईँको मेष राशिमा गोचर गर्दै हुनुहुन्छ र शनिले पूर्ण रूपमा मङ्गललाई दृष्टि राखेको छ, जसका कारणले पहिलो राशि हो मेष राशि। मेष राशिका लागि लाभकारी शुभ साबितको योगहरू, जीवनमा शुभ सूचनाहरू, अनेक प्रकारका नोकरी, पेसा, व्यापार, व्यवसाय, प्रमोसनको वृद्धि हुने, IT, engineer, doctor, भूमि, भवन, होटल व्यवसायहरू गर्नेहरूका लागि लाभ प्राप्ति, अत्याधिक धन लाभ हुन सक्ने अत्यन्त शुभ सङ्केतहरू देखेका छन्। आयको सुखमा वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, कार्यमा सफलता प्राप्ति हुनेछ र सफलता मिल्नेछ। वाहन आदि खरिद, प्रोपर्टी, जीवनमा लाभ प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। धनधान्यको वृद्धि भएर सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् भनेर सम्पूर्ण जानकारीहरूको साथ मैले लिएको थिएँ। अर्को महाभाग्यमानी राशि तेस्रो दृष्टि शनिको परेको छ मिथुन राशिलाई। यदि मिथुन राशि हुनुहुन्छ भने पूर्ण रूपमा मङ्गल र शनिको दृष्टि मिथुन राशिको बारेमा कुरा गर्ने हो भने यदि मिथुन राशिको भाग्य अबको समयमा चम्कँदैछ। शनि र मङ्गलदेवको तेस्रो दृष्टि अनुकूल सिद्धि प्राप्ति गरेर यस बेल क्षेत्रमा नोकरी, व्यापारमा, व्यवसायमा बेरोजगारीहरूका लागि राज्य पद प्रतिष्ठाका लागि सिनियर प्राप्त हुन सक्ने, पद प्रतिष्ठा प्राप्ति हुन सक्ने, प्रतिनिधि देशका, गाउँका, समाजका, राज्यका अनेक प्रकारका क्षेत्रमा सफलता प्राप्ति हुने। यस दौरान तपाईँको बेरोजगार व्यक्तिहरूका लागि नोकरीको, विदेशको योगहरू, सन्तान प्राप्तिको योगहरू, अनेक प्रकारका सुख सङ्केतहरू देखिएका छन्। जागिर पेसामा प्राप्ति हुनेछ र तपाईँको रोकिएको पैसा, फसेको पैसाहरू आदि प्राप्ति हुनेछ। देश विदेशकी यात्राहरू गर्न सक्ने योग छन्। यस दौरानमा प्रतियोगिता विद्यार्थीहरूका लागि परीक्षामा सफलता मिल्ने योगहरू छ। इच्छा प्राप्ति हुन सक्ने देखिन्छ। यस अवधिमा तपाईँको सोचिरहेका योजनाहरू पनि सफल हुनेछन्। जो मिथुन राशि हुनुहुन्छ, भाग्य बलियो देखिएको छ, भाग्यको बल अत्यन्त शुभ छ। धनको वृद्धि, सुखको वृद्धि पनि अत्याधिक प्राप्ति गर्न सक्ने देखिएका छन्। अब यसै गरी कन्या राशि रहेको छ। यदि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई यो शनि र मङ्गलको तेस्रो दृष्टिले शुभ सिद्धि प्राप्ति हुने, भाग्यको बल प्राप्ति हुने, यस दौरानमा सुख सुविधामा वृद्धि हुने, आयमा वृद्धि हुने, रोग नाश हुने, शत्रु नाश हुने, जीवनमा निरन्तर उन्नति र प्रगति गर्ने, किस्मतको ढोका खोलिने, किस्मत जाग्ने र वहीँ कार्यहरूमा सफलता, रोकिएका फँसेका पैसाहरू प्राप्ति गर्ने, नोकरी पेसामा पदोन्नति र मान सम्मान, इज्जत आदि धन प्राप्ति हुने, समाजमा लोकप्रियता बढ्ने, पद प्रतिष्ठा प्राप्ति हुने, समाजमा अत्यन्त उत्तम आर्थिक स्थितिको सुधार गरेर अगाडि बढ्न सक्ने कन्या राशि गरेर लगभग यी तीन राशिका लागि अत्यन्त महादुर्लभ, अत्यन्त शुभ सङ्केत देखिएको छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।
भोलेनाथको कृपा सबैलाई रहिरहोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु।